प्रधानमन्त्री केपी शर्मा ओलीले अबको राजनीति दोस्रो पुस्तामा जानुपर्छ भन्ने विचार व्यक्त गरेसँगै नेतृत्वमा प्रवेश गर्न दोस्रो पुस्ताका नेताहरूको लागि मार्ग प्रशस्त बन्दै गएको छ। त्यसो त राजनीतिमा पहिलो पुस्तालाई निकम्बा देख्ने दृष्टिकोण नयाँ होइन, तर पुस्ता नेतृत्वमा कसरी आउने, नेतृत्वको विकास कसरी हुन सक्छ, नेतृत्वमा कसैले कसैलाई पदस्थापन गर्नुपर्ने हो कि आफै उदाउनु पर्ने हो, योग्यता र क्षमता बिना अघिल्लो पुस्ताको ठूलो झोला बोकेकै कारण पुरानो पुस्ताका निगाहबाट उदाउने दोस्रो पुस्ताले देशको नेतृत्व गर्न सक्छ कि सक्दैन, यी यावत सवाल राजनीतिमा जहिले पनि उठ्ने गर्छ। प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो दशकमा नेपाली कंग्रेसका तत्कालीन सर्वमान्य नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालालाई वृद्ध भए भन्दै दोस्रो पुस्ताको नेतृत्वको आवश्यकता व्यापक रूपमा महसुस गरियो। त्यतिबेला दोस्रो पुस्ताका नेताहरूमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलजा आचार्यहरूको नाम सबैभन्दा अगाडि आउँथ्यो। लगभग केही वर्षको अन्तरालमै नेपाली कंग्रेसमा त्यो पुरानो वृद्ध पुस्ताको देहवसान भयो। दोस्रो पुस्तामा गणना गरिने मध्ये शैलजा आचार्यको पनि देहवसान भयो। त्यसपछि दोस्रो पुस्ताका भनिने देउवा र पौडेल एकछत्र रूपमा काङ्ग्रेसमा स्थापित हुन पुगे। यी दुई पात्रले नेतृत्व गरेको नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी र अहिलेको राजनीतिले कुन दुर्दशा भोगिरहेको छ त्यो सायद उल्लेख गरिरहन पर्दैन होला। त्यति बेलाका कम्युनिस्ट आन्दोलनका अधिकांश नेतृत्वहरू काङ्ग्रेसका दोस्रो पुस्ताका भन्दा पनि कम उमेरका थिए, जुझारू थिए, क्रान्तिकारी भाषण गर्न सक्थे, देख्नमा सम्पूर्ण लक्षणले युक्त जस्ता देखिन्थे। तिनै नेताको बाहुबलमा देशको राजनीति कुनै न कुनै रूपमा सम्बन्धित हुँदै आजको अवस्थासम्म आइपुग्दा राजनीतिले भोगेको विकृति र विसङ्गति अनि नेतृत्वमाथिको निरन्तरको जनबुझाइलाई हेर्दा उमेरले मात्र राजनीतिलाई हाँक्न सक्दो रहेनछ भन्ने तथ्य घाम जत्तिकै छर्लङ्ग छ। राजनीति उमेरले होइन, राजनीतिज्ञको क्षमताले गरिने विषय हो। पात्रले होइन, प्रवृत्तिगत चिन्तनले मात्र राजनीतिलाई सही मार्गमा अघि बढाउन सम्भव हुन्छ। आज पनि दोस्रो पुस्ता भन्दै अघि सारिने पात्रहरू के नेतृत्व क्षमतामा अब्बल देखिन्छन्? राजनीतिक क्षमताका आधारमा नेतृत्वमा अघि बढेका छन्? राजनीतिभित्र स्वच्छ अभ्यास गर्ने ठाउँ छ? मुख्य नेताको कृपा बिना कोही राजनीतिमा अघि बढ्ने अवस्था छ त? दोस्रो पुस्ताका भनिने नेताहरू पहिलो पुस्ताका नेताहरूको गुटगत पात्र बन्नुभन्दा बढी केही गरेका छन्? चिन्तन र चरित्र भरोसा गर्न लायक छ? अवसर पाउँदा क्षमता देखाउन सकेका छन्? अनेक काण्डमा मुछेका दोस्रो पुस्ताका नेतृत्वमाथि अनेकौं अनेक प्रश्नहरू तेर्सिने गरेका छन्। यस्ता प्रवृत्तिको अन्त्य नभएसम्म दोस्रो पुस्ताले नेतृत्व गर्न सक्छ भन्नु दिवा सपना बाहेक केही हुने देखिँदैन। पहिलो पुस्ताद्वारा पालित पोषित गुटबन्दीभित्रका पात्रहरूले कसरी देशको नेतृत्व सम्हाल्न सक्लान्? त्यसैले राजनीतिमा आफूलाई प्रथम पुस्ताका नेताहरू भन्नेहरूले नै आफू मध्येकैबाट उपयुक्त एकलाई सर्वसम्मत बनाउँदै सम्पूर्ण विकृति विसङ्गतिमाथि निर्मम प्रहार गर्न सक्ने सर्वशक्तिमान नेता बनाउन जरुरी छ। स्थिर रूपमा सम्पूर्ण कार्यकाल काम गर्न दिने संकल्पसहित बाँकी नेताहरू त्यो नेताको टिममा समाहित हुँदै देश विकासमा एकाकार नभएसम्म देश विकास हुँदै हुँदैन। विश्व महाशक्ति राष्ट्र अमेरिकाको एउटा उदाहरण नेपाली राजनीतिमा सान्दर्भिक देखिन्छ। सन् 1973मा जो बाइडेन अमेरिकाको सिनेटर हुँदा बाराक ओबामा मात्र 12 वर्षका थिए। सन् 2008मा आइपुग्दा ओबामा अमेरिकाको राष्ट्रपति हुँदा 66 वर्षका परिपक्व राजनीतिज्ञ बाइडेन ओबामाको उपराष्ट्रपति बन्न राजी भए। त्यसको 12 वर्षपछि बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर चुनावी कमान्डर ओबामाले सम्हाले। 77 वर्षको उमेरमा जो बाइडेन अमेरिकाका राष्ट्रपति बन्न सफल भए। छिमेकी देश भारतमा नरेन्द्र मोदीको हकमा पनि त्यस्तै परिस्थिति बन्न पुग्यो। नेतृत्वमा क्षमता देखाएका मोदीलाई अघि सारेर पार्टी अध्यक्ष भइसकेका पुराना अनुभवी नेता टिममा एकाकार भएर अघि बढ्दा निर्वाचनमा सफलता मात्र मिलेन, बलियो सरकार बन्यो र देशको राजनीतिमा शुद्धता ल्याउन पनि ठूलो योगदान मिल्यो। पहिलो पुस्ताको निगाहमा भन्दा क्षमतामा दोस्रो पुस्ताका नेता कसरी अघि आए भन्नेमा अमेरिका र भारत प्रतिनिधि उदाहरण मात्र हो। अन्यथा विधि र प्रक्रिया जति पुर्याए पनि त्यो कर्मकाण्डी पाखण्डी बाहेक केही हुँदैन। नेतृत्व क्षमता टीका टालाबाट होइन, योग्यता र क्षमताबाट प्रस्फुटन हुनुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।